बच्चा पेटमा थियो, म कहाँ जाने के जाने, मलाई पीडा मात्रै। सुन जति सबै आफ्नो स्वास्नीलाई खोसेर लुका भनेर अर्डर दिए, बाउ छोरी आमा छोरो भएर। अनि 4 वर्ष जापानमा मसँग बिताएर, लगभग म 6 वर्ष जापान बसेको, 4 वर्ष उहीसँग मैले बिताएर आएको हुँ। त्यो अवधि
गरेकी चाहिँ भन्न पाइयोस्, मै मेरो छोरीलाई मै स्याहार गर्छु, तपाईँलाई इच्छा छ भने तपाईँबाट सहयोग गर्नुहोस् छोरीलाई, मेरी पनि छोरी हो भनेर, छैन भने मलाई मेरो दिनुहोस्, म मेरी।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र म छु सन्दीप सुब्बा योङहाङ र आज चाहिँ म झापाको इनरुवामा चाहिँ आइपुगेको छु र जहाँबाट चाहिँ पूजा भट्टराईज्यूले चाहिँ हामीलाई कल गरिरहनु भएको थियो र मेरो यस्तो यस्तो समस्या छ भनेर चाहिँ उहाँले जानकारी गराइसकेपछि हामी झापा इनरुवामा आइपुगेका छौँ र प्रत्यक्ष रूपमा तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ पूजा भट्टराईज्यूलाई पनि। उहाँको समस्याहरू के कस्तो हो होइन, त्यो चाहिँ तपाईँहरू समक्ष सेयर गर्न चाहनुहुन्छ र हामी उहाँलाई हाम्रो मिराकल अनलाइन टिभीमा चाहिँ ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र हिट टिभी
होइन, miracle
miracle
online TV.
Online टिभीबाट आउनुभएका सब सम्पूर्णलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
सरस्वती रूपमा चाहिँ तपाईँले आफ्नो समस्याहरू चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ बताउन सक्नुहुन्छ।
मेरो समस्या भनेको चाहिँ घरको समस्या हो। जब आज म अलिकति फेदैदेखि कुरा गर्न चाहन्छु। अस्ति मेरो फेदैदेखि कुरा सबै कुरा मैले भन्न सकेको छुइनँ। जब मैले जापानबाट आएँ, जापानबाट आएको 3 दिन जति म काठमाडौँ बसेँ मेरो दिदीको घरमा। अनि त्यो पछाडि म मेरो दाईको घरमा आएँ। दाईको घरमा आएको भोलिपल्ट मेरो श्रीमान र ससुरा चाहिँ मलाई मान्न आउनुभएको थियो। अनि त्यो बेला चाहिँ मेरो दाइले चाहिँ अलि अब तत्काल छिटो भयो, यो छिटै सकिँदैन, अलि बिस्तारै बिहे गरौँ भन्दा उहाँहरूले चाहिँ हतार गर्नुभयो।
हजुर।
अनि त्यसै दिन चाहिँ सबै कुराहरू डिसिजन गर्नुभयो बिहेको। अनि बिहेको डिसिजन गरिसके पछाडि चाहिँ एकदम चाँडो बिहे हुने भयो। अनि जस्तै म चाहिँ कार्तिक 23 तारिक आएको भने यहाँ नेपालमा चाहिँ मेरो मङ्सिरको 2 गते नै विवाह भयो। विवाह पश्चात हामी अब विराटनगर गयो। विराटनगर 3 दिन जति बस्यो। 3 दिन बसेर म फर्केँ। फर्केर चाहिँ ताप्लेजुङ जाने क्रम थियो हाम्रो। ताप्लेजुङमा पनि म धेरै दिन बसिनँ, 6-7 दिन बसेर चाहिँ म मेरो श्रीमानसँगै म विराटनगरै फर्केँ। त्यो पश्चात अब मेरो चाहिँ मलाई 15 दिनदेखि चाहिँ मलाई घरमा चाहिँ गालीहरू गर्न थाल्नुभयो। त्यो बेला चाहिँ हाम्रो घर एक तले मात्रै थियो। एक तले घर हुँदाखेरि चाहिँ त्यो यतापट्टि नेट राख्नुभएको रहेछ एकजना आन्टीले। अनि माथिबाट चाहिँ मेरो आन्टीहरूले कल गर्नुभएको थियो। अनि मैले फोनहरू उठाउने गर्थेँ। अनि त्यही क्रममा चाहिँ मलाई गाली गलौज गर्यो। त्यतिखेर पनि माथिबाट फोन गरेर उठाउँछेस्, दुनियाँ मान्छेले देखे, लाज सरम नभयो कि भन्दा यस्तै भन्नुभयो। मलाई सुरुपल्ट पनि मलाई 1-1.5 घन्टा नै गाली गर्नुभयो। त्योपल्ट मैले केही शब्द केही लाइन बाहिर उभिराखेँ, मलाई गाली गर्नुभयो। मैले त बस त्यसरी कहिले पनि जीवनमा गाली खाएको थिइनँ। अनि त्यो पछाडि त्यस्तै हुँदै गयो। अनि 1 महिनामा म एक्सिडेन्ट परेको थिएँ, बाइक एक्सिडेन्ट परेको थिएँ। त्यतिखेर म 1 महिना जति थला परेँ। त्यही बेला चाहिँ मेरो छोरी पनि पेटमा रहेछ, मलाई थाहा भएन। अनि पछाडि थाहा हुने क्रममा मैले केही आँखाहरू केही पनि देख्दैन थिएँ। अब एकदम जापानको एकदम दुःख, 17-18 घन्टा काम गरेर आएको मान्छे। अनि त्योपल्ट अनि त्यसरी दुःख गरेर आएको मान्छे अब भित्र सुत्दा पनि सुतेर मरिरहन्छ राँडी भन्नुभयो मेरो ससुरा बाले चाहिँ। अनि त्यति भनेपछि आँखै देख्दैन थिएँ बाहिर उठ्नलाई। अनि मेरो श्रीमान ढोकामा आउनु भएर सुतिरहन्छेस् उठ, ओल्लो घर पल्लो घरले चाहिँ मलाई के भनिसके, लाज लागिसक्यो मलाई, सुतिरहन्छेस् भन्नुभयो। अनि म रुँदै रुँदै उठेँ। त्यतिखेर म रुँदै उठेपछि चाहिँ सासु आमाले चाहिँ धामिकामा लान्छु भनेर मलाई धामिकामा पनि लानुभयो त्यतिखेर होइन। अनि त्यो पछाडि त्यत्तिकै हुँदै गयो। पछि हेर्दाखेरि चाहिँ बच्चा रहेछ। बच्चा भएपछि चाहिँ अनि मलाई बच्चा भए पनि मैले कहिले पनि मलाई राम्रोसँग यसलाई गाह्रो भयो होला, यसलाई यस्तो भयो होला, मेरो श्रीमानले पनि कहिले नभन्ने, घरमा पनि कहिले त्यत्तिकै टर्चर दिने। खाना खाने बेला भयो जब पैसाले तेरो दाजुलाई राख्न दिएको छ तेरो पैसा ले भन्ने। अनि पैसा पनि मैले सबै दिएँ। अनि जुन त्यो अहिले घर बनाएको चाहिँ एक तला थियो, त्यहाँदेखि माथि घर बनाएको चाहिँ मलाई सुरुमा चाहिँ चाउमिन फ्याक्ट्री, चाउमिन होइन थोक्पा फ्याक्ट्री बनाऊ भनेर चाहिँ बनाइएको हो।
हजुर।
अनि पछि चाहिँ आफै जबरजस्ती, मलाई त्यो सल्लाह पनि छैन केही पनि छैन, जबरजस्ती घर बनाइयो। घर बनाए पछाडि चाहिँ अब पैसाले नपुग्दै गएपछि मसँग सबै पैसा माग्दै जानुभयो। मैले मेरो श्रीकृष्ण भट्टराई दाजुको, मेरो दाजुको आफ्नो मेरो दाजुको नामबाट 14 लाख रुपियाँ पैसा शिव कटवालको नाममा चाहिँ सेन्ड गरिएको छ, माछापुच्छ्रे ब्याङ्क अर्थात् कुनै आयामी हुँदै त्यो मेरो दाजुले खोज्न सक्नुहुन्छ। अनि त्यो पछाडि त्यस्तो हुँदै गयो, घर पनि सिद्धियो। मैले बारम्बार मलाई टर्चर दिने, मैले कतिचोटि भागेर एकचोटि भागेर आएँ, किनभने मैले खाना खाँदै थिएँ, बच्चा पनि पेटमा थियो। अनि पैसाले पैसाले भन्ने, अब सधैँभरि कहाँबाट पैसा दिनु, मसँग भएभरको उसलाई सबै कुरा थाहा भएर पनि उसले बाबुआमासँग कहिल्यै पनि नभन्ने, योसँग कहाँ छ के छ भनेर। सधैँ आमाले पनि पैसाले भन्ने, माइत राखेर हुन्छ ले भन्ने, अनि बाउले पनि त्यसै भन्ने। अनि उसले पनि दाजु अर्काको पैसा खाएर हुन्छ दिने होला नि त भन्दै आफै त्यसरी घर थाल्नुभएको हो। अनि पछि चाहिँ मेरो दाजुहरूलाई घर बनाऊ भनी अनि अहिले यसरी बिचमा छोडेर गई भनेर अनि भन्नुभयो। अनि त्यो पछाडि म त्यस्तै टर्चर दिनुभयो। अनि टर्चर दिएपछि चाहिँ म माइत आएँ, म सानीमाकामा जान्छु भनेर चाहिँ म बिर्तामोड आएँ। आए पछाडि चाहिँ अनि दाजुलाई कल आएपछि दाजुले भन्नु भागेर आइस् भन्नुभयो। अँ म यसरी मलाई साह्रै टर्चर दिनुभयो, अनि केही गर्दा पनि मैले सहनै सक्दिनँ, पैसा पैसा भन्नुहुन्छ, कहाँबाट दिनु त भनेर म आएँ। अनि त्यो पल्ट पनि मेरो दाजुले मलाई पुर्याउनु भयो, यसो गर्नु हुँदैन, सबै थोक मिलेर बस्नुपर्छ, सबै थोक राम्रो छ तिमीहरूको, ज्वाइँ बुझ्ने हुनुहुन्छ भनेर अनि मलाई पुर्याउनु भयो। पुर्याएर पनि अनि दाइलाई सबै कुराहरू राखेर चाहिँ अबदेखि यसो गर्दैनौँ भनेर भने पछाडि अनि म बसेँ। बसेर पनि 2-3 दिन भएपछि त्यसै गर्ने मलाई, त्यसै गरे पनि अब बच्चा पेटमा थियो, म कहाँ जाने के जाने, मलाई पीडा मात्रै हुन्थ्यो। अब मरौँ भने पनि बच्चा छ पेटमा, कसै गर्ने भन्ने हुन्थ्यो। सधैँ मलाई त्यस्तै शब्दहरू फसाएर, मलाई धेरैभन्दा फसाएर बिहे गरिस् मेरा छोरासँग राँडी भन्ने सधैँ। न त मैले अहिले पनि सोध्न सक्नुहुन्छ, मेरो जापानमा भएको साथीहरूसँग मेरो कन्ट्याक्ट हुन्छ, उहाँहरूलाई सोद्धा हुन्छ। मैले मेरो श्रीमानसँग फसाएर बिहा गरेकै होइन, किन फसाउनु थियो र? मैले ऊ जस्ता मैले अरू पनि त पाउँथेँ होला, एउटा माया मह भएर चाहिँ बिहा गरियो। अनि जब त्यो त्यति आमाले फसाएर बिहा गरिस् मेरा छोरासँग, उसैको छेउमा पटक पटक भन्दा पनि ऊ नबोल्ने। अनि गुन्ड्यानी भन्ने, गुन्ड्यानी चाहिँ के कारणले भन्दा मैले यहाँ अलिकति कपालमा कलर लगाएको थिएँ, अनि खालि मलाई गुन्ड्यानी भन्ने, सेतो लुगा लाउँछे अलच्छिनी भन्ने, त्यस्तैमा मलाई साना कुरामा पनि सधैँ मलाई एकदमै टर्चरै मात्रै दिनुभयो, टर्चरै मात्रै यसो त्यसो गर्ने, टर्चरै मात्रै दिने। अनि बच्चा अब अनि मसँग भएको सुनदेखि लिएर उहाँहरूले दिएको सुन सबै खोसियो। मलाई मेरो श्रीमानले दिएको लगनको पोते पनि खोसेर मेरो सासूले राख्नुभयो। जब मेरी छोरी जन्मिने बेलामा चाहिँ त्यो पोते ल्याएर अनि टेबलमा ल्याएर फालिदिनु भयो। अनि त्यो पनि मैले केही भनिनँ, सहेँ। आखिरी केही छैन मलाई, यो सुनले पनि मलाई केही हुँदैन, यो पोतेले पनि मलाई केही हुँदैन, लगे लैजाउन्। मैले अब यो बच्चा कसरी राम्रोसँग जन्माउने, मलाई यति मात्रै भयो। मेरो बच्चा पनि राम्रोसँग जन्मियो, बच्चाले पनि अहिलेसम्म राम्रै भएको छ। अनि त्यो पछाडि अब बच्चा जन्मिसकेपछि पनि अब राम्रो होला भन्ठाने, कहिले राम्रो भएन। मलाई अरूभन्दा पनि 10 दिनको सुत्केरी हुँदा पनि मलाई मेरो सासू र मेरो नन्द आउनुभएको थियो त्यतिखेर। बासी भात, बेलुकाको बासी भात दिने बिहान, अनि बेलुकाको बासी दाल दिने बिहान। अपरेसन गरेको मान्छेलाई मैले त्यतिखेर केही खान पनि हुँदैन थियो। घिउधरि मेरो मम्मीले ताप्लेजुङदेखि पठाइदिनु भएको थियो। अनि त्यो काम गर्नेले सुन मलाई के भन्थ्यो भने यस्तो बासी दाल बासी भात खाँदाखेरि तँलाई यो यही भएर चाहिँ घाउ पाकेको भन्थ्यो। अनि त्यतिखेर मेरो घाउ पनि पाकिसकेको थियो, दुईवटा फ्यान लाएर सबै घाउ पछि सुकाएको त्यस्तो भएको थियो। अनि त्यस्तै हुँदै गयो सधैँ, अब सधैँ टर्चरै टर्चर भइरहने। अनि खालि मलाई अब खाना पकाउन जाँदा पनि मेरो लोग्नेले कमाएर ल्याएको खान्छेस् अलच्छिनी भन्ने। मैले यो नानीलाई दुध खुवाएर सुताउँदा सुत्छु, एकछिन सुताउँदा पनि मेरो लोग्नेले कमाएर ल्याएको खान्छे अनि नानी सुताउँदै सुत्छे अलच्छिनी भन्ने। मलाई टोइलेट जान नदिने, पानीसम्म नदिने। मलाई पानी, यसले पानी चलाइ सबै बिल उठो, यति सय बिल उठो, यसलाई त्यहाँको टोइलेट चलाउँदै नचला भन् भन्ने। पानीमा पनि मलाई त्यसै गर्ने, यो माइतै बसेकी भए हुन्थ्यो, अस्ति हाम्रो यति धेरै बिल उठ्दैन थियो भन्ने सासूले सधैँ मलाई त्यस्तै टर्चर दिने। मैले 3 तलामाथि लुगा सुकाउन जाँदा पनि लाज सरम नभयो कि यहाँ लुगा सुकाउँछेस्, छोपेर सुकाउनु पर्ने लुगा भन्ने। मलाई सधैँ टर्चरै टर्चर भएर एकदमै धेरै मलाई अति धेरै टर्चर भयो। अनि त्यो पछाडि अस्ति लगभग माघ लास्टैतिर माघको 1-2 गते होला मलाई याद छ। त्यतिखेर चाहिँ बिहान म नानी अब सानै बच्चै थियो, जाडै थियो, अनि बुबु बुबु खान्छु मामु भनेर रोएर झन्नेको झन्ने गरी अनि मैले अलिकति 6 त्यस्तै 6:20 होइन 5:20 4:30 कति भएको थियो बिहान उठ्दा। अनि उठेर चाहिँ मैले टोइलेटको ढोका उगार्दाखेरि चाहिँ मेरो ससुराले भित्र केबाट के भन्नुभयो भने यतिखेरसम्म सुतेर मरिरहन्छेस्, मान्छेको गाउँमा घन्टी बजिसक्यो, के हेरेर मर्छेस्, तँलाई घर निकालौँ घर निकालौँ भन्नुभयो। अनि किन मलाई सधैँ यसो भन्नुहुन्छ, नानी मानिन अनि म गरिहाल्छु नि काम भन्दाखेरि भित्रबाट तँलाई घर निकाल्छु यता त्यता थुप्रो वचन गर्नुभयो। मैले त्यत्तिकै नुहाएँ ओरेँ अनि पूजा गरेँ, बाहिर सफाहरू गरेर चाहिँ मैले मेरो फुपू सासूको छोरा दाजुका घरमा नजिकै थियो गएँ। त्यहाँ गएर दाजु मलाई यसो यसो गर्छन् सधैँ भने, मेरो ठुलो बुवालाई पनि भने मैले, उहाँहरू पनि मेरो घरमा आउनुभयो। अनि आए पछाडि चाहिँ मेरो श्रीमानले किन गइस् त्यहाँ, किन गइस्, किन गइस् त्यहाँ, मलाई भनिनस् भन्नुभयो। त्यहीँ वल्लो कोठो पल्लो कोठामा सुतेको मान्छेले कसरी 6-7 बजीसम्म, 7 बज्न आँटिरहेको थियो त्यतिखेर कसरी थाहा पाइँदैन, अनि तपाईँले कसरी थाहा पाउनु भएन, यहीँ त सुतिरहनु भएको थियो नि भन्दाखेरि मैले थाहा पाइनँ, मलाई भनिनस् भनेर मलाई परबाट कुदेर आएर यस्तामा ड्याम ड्याम कुट्नुभयो। मेरो कान अहिले यस्तो भएको छ, कानको नसो नै बाहिर भएछ, दुख्छ। अस्ति औषधि खाइरहेको थिएँ अनि अहिले औषधि छुटेको छ, रातभरि कान दुख्छ, स्या क्यार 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 गर्छ। अनि त्यसरी कुट्नुभयो। मैले मेरो श्रीमानले कुट्दा पनि मैले केही भनेको थिइनँ, माइत पनि मैले कति फोन आयो मलाई त्यतिखेर, अह मैले त्यस्तो केही भएको छैन, मेरो घरमा राम्रो छ भने मेरो श्रीमानलाई राम्रो होस् भनेर। अनि त्यो मेरो श्रीमानले त कुट्नुभयो मलाई ठिकै छ, ससुरा पनि मलाई कुट्न आउनुभयो त्यतिखेर, यसलाई मार्छु भनेर। अनि त्यति गरे पछाडि चाहिँ मेरो साइलो ठुलो बा ससुरा आउनुभएको थियो, उहाँ र मेरो फुपू सासूको छोरा दाजु हुनुहुन्छ, एकदम उहाँ विज्ञ हुनुहुन्छ। अनि उहाँ किन यसो गर्छौ यसलाई, तिमीहरूकी छोरीलाई यसो गर्दाखेरि कस्तो हुन्छ भन्दा मेरो सासूले चाहिँ मेरी छोरीले गरी खाएकी छे, गरी खाएकी छे, मेरो छोरीको बारेमा नबोल भनेर यस्तै भन्नुभयो। अनि मलाई खालि मलाई किनेर ल्याइस् मान्छे भन्नुहुन्छ, किनेर भएभरको पैसा घरमा हालेको छु मैले, भएभरको पैसा टिभी किन्नेदेखि फ्यान किन्नेदेखि लिएर बाइक किन्नेदेखि लिएर सबै पैसा मैले हालेको छु। अनि मलाई मान्छे किनिस्, ओल्लो घर किनिस्, पल्लो घर किनिस् भन्नुहुन्छ। यतापट्टिको आन्टीलाई मलाई किनिस् भनेर त्यो आन्टीसँग झगडा गरेर अनि त्यो आन्टीसँग पनि बोलचाल छैन। मैले त्यो आन्टीसँग सोद्धा हुन्छ गएर, न कहिले बोलेको न केही गरेको, मैले मेरो घरको केही कुरा पनि उहाँलाई सुनाउँदैन थिएँ। अनि त्यसरी झगडा गरेको रहेछ। अनि सधैँ मलाई त्यस्तै गर्ने, कुट्ने। अनि त्यतिखेर पनि मलाई ढोका थुने, सबै थुने, यो तिछारेर केही थिएन, यो सबै त्यो पुरै निले निले भएको थियो। अनि त्यति गरिसकेपछि चाहिँ अनि मलाई मेरो श्रीमानले त्यतिखेर मलाई वचन दिनुभयो, मेरी छोरीको हातमा टाउको राखेर, अबदेखि म कहिल्यै यस्तो गर्दिनँ, म तिमीलाई सरी, मलाई माफ गर, एकचोटि मलाई माफ गर, तिम्रो दाजुहरू आएर मलाई पुलिस काममा लाँदा तिमीलाई अलिकति पनि माया लाग्दैन मेरो भन्नुभयो। मलाई म धेरै माया गर्ने मान्छे त्यतिखेर। अनि मैले भने म भन्दिनँ, म तर मलाई अबदेखि यस्तो गर्नुभयो भने म सहदिनँ भने। अनि त्यतिखेर मेरो छोरीको टाउकोमा हात राखी राखी अब म कहिले पनि कुट्दिनँ तिमीलाई, कहिले म पहिलाको जस्तो शिव नै बन्दिनँ, म चेन्ज हुन्छु भन्नुभयो। अनि होला नि त, मैले होला अब सुध्रिनुहुन्छ होला भने, कहिल्यै सुध्रिनु भएन उहाँ, त्यस्तै व्यवहार। फेरि 26-27 माघको 26-27 न फागुनको त्यता कतातिर यहाँ मेरो जेठाजुको गच्छियामा जेठाजुको छोराको व्रतबन्ध थियो। अनि हामी आउनुपर्ने थियो जसरी पनि हाम्रो घरको मान्छे। अनि बिहान चाहिँ हामी सबै ठिक परेर आउँदा मेरो सासू अघिल्लै दिन आउनुभयो। अनि भोलिपल्ट चाहिँ हामी आउने क्रममा चाहिँ बिहान ठिक परियो। अनि ठिक परेर चाहिँ बिहान बाहिर गेटमा निक्लिँदा थुक्क अलक्षिणी, यो इज्जत बिगार कि यो इज्जत भए त किन यस्तो हुन्थ्यो, त्यसको माखो मुन्द्रो सुन चाहिँ कहाँ लगेर राखिरहेछ, त्यसको सुन जति सबै आफ्नो स्वास्नीलाई खोसेर लुका भनेर अर्डर दिए, बाउ छोरी आमा छोरो भएर। अनि कहीँ हिँड्दाखेरि सुन खोज्छन्, सुनभन्दा ठुलो कुरा त इज्जत हो नि। अनि त्यसो भनेपछि मैले चुप्पै लागेँ, त्यति भन्दा नि केही नभने म मेरो श्रीमानको पछाडि बसेँ, नकराउ न बसेपछि अनि आएँ। अनि दाजुको घर आउनुभन्दा अगाडि म यहीँ बाइकबाट फलान्छु, म जाँदिनँ, मेरी बहिनीका घरमा जान्छु, मलाई यति भन्यो भने किन जान्छु, तपाईँहरूलाई खुसी होला, मलाई पीडा भयो, म इज्जत जान्छ तपाईँहरूको भने म जाँदिनँ भन्दाखेरि बाइक रोके जस्तो गर्नुभयो। अनि हिँड चुप्प लागेर भन्नुभयो। गएँ म त्यहाँ गएर पनि दिनभरि सबै यसो मैले जाने जति केही गरेँ। अनि बेलुका फर्केँ। बेलुका फर्केपछि त्यो रात 11-12, 11 त्यो बिहान 11-12 बजीसम्म केही खाएको थिएन। अनि यो नानीको बाबालाई चाहिँ ग्यास्ट्रिक हुने एकदमै धेरै, अनि राति बमिट गरेर घरमा पुरा बिरामी हुनुभयो। मैले रातभरि औषधि गरेँ, त्यो ज्वानोहरू के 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 पकाएर सबै थोक गरेँ। मलाई पनि त्यस्तै गानो दुख्थ्यो, अनि त्यस्तै भयो, मैले पनि त्यही खाएँ। अनि भोलिपल्ट सासू त्यतिखेर यता माइततिर आउनुभएको थियो, घर गइसक्नु भएको थिएन। अनि मैले अनि भोलिपल्ट अनि मेरो ससुरा चाहिँ काममा जानुहुन्थ्यो, आउनुभयो र अनि बिहानै भोलिपल्टको कुरा हो, अनि आउनुभयो र बिहान अब राति कति सासू ससुराको कति अब उहाँहरू भर्खरको जोडी जस्तो गर्नुहुन्छ, हामीलाई चाहिँ छोराबरी बोल्न ओर्न केही त्यस्तो हामी अहिलेसम्म बोल्ने ओर्ने काहीँ घुम्ने काहीँ गएर खाने ओर्ने काहीँ गएर केही किन्ने छैन हाम्रो। अनि त्यतिखेर चाहिँ अनि बिहान मलाई म पूजा गर्न आँटेका बेला के अरे यो के ठाउँ पो मैले ठ्याक्कै बिर्सेँ, विराट चोकबाट चाहिँ आमा साह्रै भएर एम्बुलेन्समा ल्याउँदैछन् अरे, तँ पूजा गर्छेस्, पूजा गर्नु हुँदैन आज भन्नुभयो। त्यति भनेपछि मैले राखेँ। अनि एकछिनमा त पुरै झगडा निकाल्नु भयो, मैले यत्रो पारेँ उत्रो पारेँ, आज आमालाई हेरेन। आखिरी हामीलाई पनि त एकल फोन गर्दा हुन्थ्यो नि, फोन नगर्ने, छोराबरीलाई वास्तै नगर्ने, अनि घरमा सधैँ सधैँ झगडा निकाल्ने। अनि त्यस दिन पनि घरमा ठुलो झगडा भएको थियो। बुहारी भन्न लाज हुन्छ अरे मलाई, बुहारी भन्दिनँ, यसलाई बोलाउँदै बोलाउँदिनँ, यो अलक्षिणीलाई, यो अलक्षिणी कहाँदेखि आई, खातेकी छोरी यही भन्ने मलाई, खातेकी छोरी अरे, खाते नि यो अलक्षिणी कहाँदेखि आई यस्ती भन्नुभयो। अनि मैले त्यति भनेपछि चाहिँ त्यतिखेर मैले पुलिस केस गर्नलाई तल बजारसम्म गएर मैले रिपोर्ट सिपोर्ट सबै लेखाउन आँटेपछि चाहिँ छोरी ज्वाइँलाई फोन गरेर पठाएर चाहिँ मेरो खुट्टा ढोग्न खोजेर छोडिदिनु, घरको कुरा घरमै मिलाउनुपर्छ भनेर मेरो नन्दले चाहिँ म घरमा आएँ त्यसरी। अनि बेलुका मेरो मामा ससुरा, कान्छा मामा ससुरा, उहाँसँग पनि राम्रो छैन, उहाँलाई त हिजोसम्म चाहिँ एकदमै नराम्रो भन्ने होइन, आज चाहिँ अब कस्तो छ मलाई थाहा छैन। उहाँले चाहिँ भान्जी यसो गर्नु हुँदैन भनेर उहाँले आएर सबै कुरा भनेपछि मामा म अबदेखि गर्दिनँ, बरु म बोल्दिनँ भनेर मैले गरेको थिएँ। अनि मेरो श्रीमानले पनि यसरी म छुटेर बस्छु भने धेरै त म छुट्टै मलाई एउटा कोठा दिनुभन्दा मलाई कहिले पनि कोठा नदिने, सधैँ मलाई यस्तै टर्चर दिने। अनि त्यो पछाडि पनि सहेँ सहेँ केही भनिनँ। अब घरमा बरु बोल्नुभन्दा नबोल्नु जाति भन्थेँ। बिहान खानासाना पकाउने, पुछपाछ गर्ने, सबै काम भ्याएर मेरो बाहिर जाने टार्गेट थियो। दिउँसो पढ्थेँ अनि नानीलाई खुवाइदिनु हुन्थ्यो, दिउँसो चाहिँ खुवाइदिनु हुन्थ्यो। अनि भरिसक म आफै गरौँ भन्थेँ। अब नानीलाई मैले मेरो छोरीलाई एकछिन दुध खुवाएर सुताउँदा पनि उहाँहरूलाई राम्रो लाग्दैन थियो मेरी छोरी मसँग साथमा हुँदाखेरि। अनि त्यतिखेर धेरै पीडा हुन्थ्यो मलाई, मेरी छोरीलाई मैले सँगै हुँदा पनि केही गर्न सकिनँ जस्तो हुन्थ्यो।
अनि सासू ससुरा नन्दहरूले पनि तपाईँलाई हात हाले?
हात हाल्नु भएन। म 2 महिनाको सुत्केरी हुँदा चाहिँ मेरो नन्द आउनुभएको थियो, उहाँले पनि मलाई थुप्रो वचनहरू चाहिँ गर्नुभयो। त्यो वचनहरू म यहीँ भन्न चाहन्छु। मेरो बुबाको, मेरो बाउले कमाएको खाएर बसिरहेछस् त यही घरमा, तेरो बसिरहेछस् त यही घरमा, मेरो ऋण तिर, मेरो ऋण तिर भन्नुभयो। अनि तपाईँको कस्तो ऋण, मलाई के पैसा दिनुभएको छ र भने मैले, नजाने जस्तो हुन्छ मेरो ऋण तिर, मान्छे समाज राखौँ भन्नुभयो। लु राख्नु नि त, म पनि समाज राख्छु, मेरो पनि पैसा छ भने मैले। अनि त्यति भनेपछि चाहिँ यसका बाबुआमा कस्ता छन् पाहाडमा, ए दाजु यसको परिवार कस्तो छ, यो कस्ताकै छोरी हो भनेपछि भनेर त्यस्तै कुराहरू गर्नुभयो। मैले पनि मेरो बाबुआमाको किन उ गर्छस् अनि मेरो जेठा दाजुले मेरो नन्दको केही ऊ जति नै धनी भए पनि, मेरो दाजु जति नै गरिब भए पनि केही खाइदिनु भएको छैन र खानु पनि हुन्न, कहिले उसको घरमा गएर एक कप पानी पनि खानुहुन्न। तँ मडी नि, तँ मडी, मेरो बाउलाई के भनौँ त्यसले यस्तै भन्नुभयो। तँ मडी, मेरो दाजु मेरो नन्दको लागि बाउसम्मको मान्छे हो, एजले पनि बाउसम्मको मान्छे हो। उहाँले त्यस्तो वचन गर्नुभयो। अनि मेरो दाजुले के गर्नुभएको छ र यति वचन गर्नुहुन्छ भन्दा उहाँहरू तिनैजना लाग्नुभयो, मेरो श्रीमान अनि बहिनी अनि सासू, तिनैजना यो यस्ती यो त्यस्ती। आखिरी म यस्ती त्यस्ती थिएँ भने मेरो श्रीमानभन्दा म 8 महिना पछाडि जापानबाट आएको, किन मलाई बिहा गर्नु पर्थ्यो? मलाई जानेर मसँग 4 वर्ष जापानमा मसँग बिताएर, लगभग म 6 वर्ष जापान बसेको, 4 वर्ष उहीसँग मैले बिताएर आएको हुँ। त्यो अवधिमा त जानिन्थ्यो बुझिन्थ्यो। मैले त्यस्तो गर्ने भए मेरो नन्दको छोरी मेरो भान्जीलाई म जापानबाट पनि कपडाहरू पठाइदिन्थेँ। मेरो साथीले हिजो पनि कुरा गर्दै थियो, तँ यस्तो गर्थिस् त आज के भयो भनेर मेरो साथीहरूले पनि कुरा गर्छन्। म त्यतिसम्म गर्ने मान्छे, तर आज मेरो नन्दले हो, मेरो नन्दले धेरै खेल खेल्नु भएको छ मेरो घरमा। किनभने आएर मेरी छोरी त्यतिखेर पाकेर केही थिइनँ, बिहानै रोस्ट दाजु रोस्ट बना, बेलुकै रोस्ट दाजु रोस्ट बना, मासु यस्तो मेरो छोरीलाई मैले 400 रुपियाँ लाने हस्पिटल लाने पैसा थिएन। यदि मेरो नन्द साँचो हुनुहुन्थ्यो भने भाउजूलाई 400 रुपियाँ यो नानीलाई हस्पिटल लिएर जा भन्नुहुन्थ्यो होला। तर उहाँले जुन अहिले अर्काको कमाइमा खाएर, अर्काको कमाइ खाएर ऊ मलाई यस्तो गर्नुभएको छ नि, भगवान् जहिले दाहिने रहन्, मेरो जस्तो नहुन्, देब्रे कहिले पनि नहुनु। उहाँलाई अर्काको कमाइमा मोज मस्ती र गर्नलाई सजिलो छ, तर आफूले दुई पैसा कमाएर देखाउनुपर्छ अनि मात्रै कस्तो हुन्छ भन्ने थाहा छ। भाउजूलाई पैसा खोज्नुको कारण के छ त उसको? मैले न हिजो म उसको दाजुसँग बिहा गरेर जापान गएको थिएँ, न के गरेको थिएँ। म मेरो दुःखले मैले 5 रुपियाँ 4 रुपियाँ ब्याजले ऋण काटेर म जापान गएको मान्छे। आज उहाँले पैसा खोज्नु मलाई कुन अधिकार थियो र उहाँले मलाई त्यस्तो गर्नुभयो। अनि
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ अहिले?
मेरो श्रीमान अहिले केही गर्नुहुन्न। मैले सुत्केरी 2-3 महिनामा हुँदाखेरि चाहिँ मैले जापानिज भाषा पढाउँथेँ। अनि पढाउने क्रममा मैले एक दुईजना विद्यार्थीहरूलाई घरमै फोन गरेर बोलाएर पढाउँथेँ। अहिले तिनीहरूलाई नै पढाएर बस्नुभएको होला सायद, मलाई त्यस्तै लाग्छ।
अनि तपाईँको ससुरा बुवा चाहिँ के गर्नुहुन्छ?
मेरो ससुरा बुवा पहिला त पुलिस हो, अनि अहिले चाहिँ गार्ड काम गर्नुहुन्छ। कहाँ भने आयल निगम तलतिर कञ्चनबारी कृषि विकास ब्याङ्कमा काम गर्नुहुन्छ। हजुर।
अब दर्शकवृन्द, तपाईँहरूले उहाँको कुरा पनि सुनिसक्नुभयो। उहाँको ससुरा बुवा एउटा भूपू पुलिस हुनुहुन्थ्यो होइन? अब अहिले चाहिँ ब्याङ्कमा गार्ड गर्दै हुनुहुन्छ। यदि तपाईँले पनि हेर्दै हुनुहुन्छ भने, यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, तपाईँ एउटा जनताले सलाम गर्ने पुलिस चाहिँ जनताको सधैँभरि साथमा हुन्छ भनेर चाहिँ जुन नारा लाउँथे जनताले, हिजोको दिनमा तपाईँको बुहारी नहुँदा पनि, उहाँ चाहिँ पूजाजी चाहिँ नहुँदाखेरि उहाँले पनि नेपाल पुलिस यस्तो उस्तो भनेर गर्व गर्नुहुन्थ्यो होला। तर त्यही पुलिस भएर पनि तपाईँले चाहिँ आफ्नो बुहारीलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ होइन? अब एउटा छोरासँग बिहा गरेर ल्याइसकेको बुहारीलाई चाहिँ अलक्षिणी राणी भन्नु चाहिँ अब कस्तो कतिको जायज हुन्छ त्यो तपाईँले आफै सोचिदिनु होला। र तपाईँको बुहारी होइन, बुहारी राणी भयो भने र तपाईँले जस्तो खालको वचनहरू गर्नुभएको छ, तपाईँलाई पनि त्यही राणीले नै जन्माएर चाहिँ तपाईँ पुलिस हुनुभयो होइन, प्रहरीमा जागिर खानुभयो, अहिले पनि सेक्युरिटी गार्ड गर्दै हुनुहुन्छ र अहिले पनि जिउँदै हुनुहुन्छ है। तपाईँलाई भनेको के को कमी गराएको थियो या रेस्पेक्ट थिएन कि बुहारीले गरेको थिएन कि मेरो ससुरा बुवा भनेर होइन, कि त्यस्तो तपाईँले केही वचनहरू यताउता त गर्नुभएको थिएन नि होइन आफ्नो ससुरा बुवालाई?
मैले कहिले पनि वचन, जब उहाँहरूले मलाई नराम्रो वचन गरेपछि चाहिँ मलाई यस्तो किन गर्नुहुन्छ भनेर अनि चाहिँ मैले गर्ने हो। नभए मैले त्यस्तो अगाडि मैले झगडा घरमा निकाल्ने, मैले सुरुमा मैले नराम्रो वचन कहिले पनि गरेको छुइनँ।
कहिले पनि गर्नु भएन होइन?
हजुर, गरेको छुइनँ मैले। उहाँहरूले नै झगडा निकाल्ने पहिला, उहाँहरूले नै मलाई नराम्रो अनि मलाई कतिसम्म मेरो ससुराले भन्नुभएको छ भने मेरो नानी 7 महिनाको पेटमा हुँदाखेरि मैले म्याक्सी लगाइरहेको थिएँ, यत्रो भुँडी देखाएर हिँड्छ, लाज सरम कि ठुक्क इज्जत बिगार कि यसै भन्नुभयो। मेरो बच्चा पेटमा थियो। अनि मैले सोचेँ मैले यो बच्चा कहाँ लगेर मार्नु, मेरो पेटमा छ, मैले सानो भुँडी बनाउँदा पनि बन्दैन थियो, मलाई त्यतिसम्म भन्नुभयो। र पनि मैले चित्त बुझाएँ, केही छैन, मेरो छोरी एक दिन मेरो जे भए पनि जन्मिन्छ। मलाई त्यतिखेर धेरै अहिले पनि सम्झ्यो भने यो नानीलाई देख्छु कि मेरो बच्चा त्यतिखेर पेटमा हुँदासम्म मलाई मेरो ससुरा बुवाले त्यसो भन्नुभएको थियो जस्तो लाग्छ अहिले।
हामी सबैजनालाई थाहा छ कि श्रीमान चाहिँ विदेशमा हुँदाखेरि चाहिँ श्रीमतीले श्रीमानले पठाएको चाहिँ सम्पूर्ण रकम चाहिँ प्याक गरेर चाहिँ हिँड्यो, लिएर चाहिँ फरार भयो भनेर चाहिँ हामीले धेरै सुनिसकेका थियौँ। तर यो चाहिँ एकदमै विपरीत घटना घटेको छ पूजाजीको साथमा चाहिँ, किनभने एउटा श्रीमतीले कमाएको पैसाहरू चाहिँ जे जति छ त्यो चाहिँ सबै लिइसकेपछि चाहिँ तिजकै दिन, तिजको दिन भनेको महिलाहरूको लागि भनेको एकदमै स्पेसल चाड हो। त्यही दिनमा चाहिँ एउटा रमाइलो गर्ने दिनमा चाहिँ उहाँलाई घरबाट निकालिदिनु भएको छ होइन। तपाईँले त अब अर्को बिहा गर्नु होला, तपाईँकी छोरी अहिले 2 वर्षको हुनुहुन्छ हैन। अब भोलि पर्सि तपाईँलाई श्रीमतीको माया नलागे पनि छोरीको माया लाग्नुपर्ने तपाईँलाई हैन, त्यो पनि छैन। अब अहिले अब उहाँले भनिरहनु भएको छ कि अब मलाई जसरी सिन्दुर पोते गरिएको थियो त्यो पोते पनि खोसेर राखियो भनेर उहाँले भन्नुभएको छ हैन। सिन्दुर पोते भनेको त एउटा नारीको लागि भनेको एउटा गहना जस्तै पनि हो, त्यसले गर्दाखेरि त्यो समेत खोसेर राखिन्छ भने अब दर्शकहरूले पनि तपाईँहरूले पनि बुझ्नुहुन्छ यो चाहिँ कतिको जायज हो भन्ने कुराहरू हैन। पूजाजी, तपाईँले चाहिँ हैन जापानमा बसेर आएर अब जति कमाउनु भएको थियो त्यो सबै चाहिँ तपाईँको श्रीमान ससुराहरूलाई नै जिम्मा लाउनु भयो।
हजुर, मैले जापानमा कमाएर आएर भन्दा पनि म जापान बस्दादेखि नै मैले उहाँहरूलाई सपोर्ट गर्थेँ। म भन्छु सबै मैले जुन सहयोग गरेको म सम्पूर्ण दर्शकहरूलाई बताउँछु होइन। मैले खोज्नुपर्छ मेरो लागि होइन, मेरो यो काखमा भएको बच्चा अहिले जब नाङ्गै भोकै छ नि उसको लागि मैले खोज्नुपर्ने हुन्छ। म सरस्वती भन्छु, मेरो छोरी अर्थात् मेरो श्रीमानको बहिनी, उहाँको नाम छ त्यो ब्याङ्कको नाम अर्थात् पार्वती कटवाल, प्रभु ब्याङ्कमा 20,27,000 पैसा पठाएको छु। त्यो पैसा मलाई 10 लाख रुपियाँ हात मेरो दाजु श्रीकृष्ण भट्टराईको नाममा पठाएको छ। मलाई 10,27,000 पैसा चाहिँ अहिले 4 वर्ष भयो। मलाई त्यो म आएर पनि मैले यो पैसा यस्तो गरेँ उस्तो गरेँ भाउजू भनेर मलाई उहाँ भन्नुभएको छैन। त्यो पैसा मलाई तुरुन्त यो म्यासेज सुनेको एक मिनटमा त्यो पैसा तयारी गर्दा हुन्छ मेरी छोरीलाई। उसको छोरीभन्दा मेरो छोरी सानो हो, मेरो छोरीलाई चाहिन्छ त्यो पैसा। आफ्नो लोग्नेको कमाइ खाएर अर्कालाई धम्की दिनुभन्दा आफूले दुई पैसा कमाउनु नै राम्रो हो। र मेरो कमाइ उहाँलाई किन म खातेकी छोरी, म नराम्रो छोरी यस्तोको मेरो पैसा खानु उहाँले जरुरी पनि छैन। अनि अर्को कुरा, केशव कटवाल जहाँ चाहिँ मेरो ससुरा, उहाँको नाममा 5 लाख रुपियाँ पठाएको छु। त्यो पैसा पनि मलाई तुरुन्त चाहिन्छ। अनि अर्को कुरा, मेरो श्रीकृष्ण भट्टराई अघि पनि भने दाजुको नामबाट 14 लाख रुपियाँ पैसा पठाएको छ यो नानी छोरीको बाबाको नाममा, त्यो चाहिन्छ। र जापानमा रहनुभएका रविन्द्र ढुङ्गाना, उहाँको पनि साथी हो, मेरो पनि साथी हो, उहाँले 2,37,000 पैसा यस्तै पठाउनु भएको छ। त्यो पैसा पनि मैले उहाँले नै लानुभएको छ। बाइक किन्नुभयो, के के किन्नुभयो, त्यो उहाँले नै सबै कुरा गर्नुभयो। मलाई तैँले कहिले के लाउँछस्, यसो गर्छस् उसो गर्छस् केही भन्नु भएन। त्यो सबै पैसाहरू उहाँले लानु भएको छ। त्यो पैसा मलाई तुरुन्त चाहिन्छ। त्यो पछाडि मेरो 6 तोला सुन छ, मैले बेमा दिएको, त्यो सुन मलाई फिर्ता हुनु पर्यो। अनि मेरो सामानहरू जति पनि छ नि, अहिले म जसरी यहाँ तपाईँहरूले देख्नु भएको छ नि, मैले मेरो लुगाहरू पनि हेर्न सक्नुहुन्छ, केही छैन मसँग लुगाहरू, नानीलाई लुगाहरू छैन, केही छैन। मेरो जति पनि मेरो दाजुहरूले मेरो भाउजूहरूले मैले आफूले सकेर किनिदिएको मेरो छोरीको लुगा सबै उही छ। त्यो लुगा फाटो मेरो सामानहरू सबै मलाई फोन गरेर, यदि मेरो सच्चा श्रीमान, सच्चा मेरो प्रेमी र सच्चा यो छोरीको बाउ हो भने मलाई फोन गरेर यो सामानहरू लैजा, छोरीलाई बिजोक नपार, राम्रोसँग बस भनेर मलाई तुरुन्त दिनुपर्छ कि मैले यो कोरोना यस्तो महामारी यो मेरो छोरीलाई जहिले अहिले मैले राखेको छु, मैले त्यसरी नै राख्न पाऊँ, मैले चारपट्टि यसरी लिएर बाहिर लिएर मैले यो लफडा भोग्नु नपरोस्, मेरो सामानहरू तुरुन्त फिर्ता होस्, मलाई फोन गरेर भनोस्, लु पठा गाडी भनोस्, म गाडी पठाउँछु। मेरो सबै कुरा तुरुन्त साँच्ची मलाई माया गर्ने, साँच्ची यदि माया गर्ने बाउ र आमा बहिनीको कुरामा नलागेको भए मेरो त सामान सबै कुरा फिर्ता होस्, म नाङ्गै नहिँडौँ, मेरी छोरीलाई नाङ्गै नहिँडाउँ, म त्यो पनि भन्न चाहन्छु।
अनि एभरेज रूपमा चाहिँ टोटल्ली तपाईँले कति रकम चाहिँ उहाँहरूलाई दिनुभएको छ?
हेर्नुहोस्, हातले दिएको पैसा त मैले अब त्यो त देखा हुँदैन, देखा पर्दैन होइन। मैले हातले दिएको पैसा मैले सबै कुरा सहयोग गरेको अहिले मैले भन्नु भने त त्यो तपाईँहरू पनि छक्क पर्नुहुन्छ। त्यो हातले दिएको पैसाहरू म केही पनि गर्दिनँ, केही त्यो जोड्दिनँ पनि। ब्याङ्क के अरे मैले नेपालमै आएर पनि पढाएर पनि मैले उहाँलाई पैसा दिएको छु होइन। कि पढाएर मात्रै होइन, एउटा लुगा सिलाएर 400 रुपियाँ आएको पनि मैले त्यो पैसा दिएको छु मेरो श्रीमानलाई होइन। त्यो म केही पनि जोड्दिनँ, त्यो मैले दिएका यस्ता गरिदिएका हरेक कुराहरू जोड्दिनँ। मैले ब्याङ्कमा पठाएको पैसा 31 लाख यस्तै होला होइन। हिजो अस्ति दिएको 40,000 35,000 पनि म त्यो जोड्दिनँ। मनले खाए छोरीलाई लुगा ला ला दे भने म त्यो समात्न तयार छु होइन।
नभए त्यो पनि जोड्दिनँ। मलाई 31 लाख पैसा, 6 तोला सुन अनि मेरो सामानहरू लिएर सबै थोक छ। त्यो वासिङ मेसिनहरू सबै बिगारेर राखिदिएको छ, त्यो मलाई नयाँ चाहिन्छ। मैले त्यो मेरो आफ्नो मेरो दाजुले दिएको सामान हो, मलाई नयाँ चाहिन्छ। ती मेरो सबै सामानहरू फिर्ता गर्नुपर्छ, म त्यही भन्छु अन्तिममा।
अब तपाईँले त्यत्रो मोटो रकम पनि उहाँहरूलाई दिएर पनि अब उहाँहरू खुसी हुनु भएन होइन?
हजुर
जे होस् तपाईँले जहिले पनि एउटा खुसी साथ रहौँ, मैले कमाएको जति सबै अब मेरो घर परिवारलाई दिएर खुसी हुन्छन्, मलाई पनि खुसी साथ राख्छन् भन्दाखेरि चाहिँ तपाईँलाई एकदमै पीडा मात्र भयो।
हजुर
त्यो जुन जापानमा गएर कमाएको पैसा चाहिँ सबै त्यसले चाहिँ एउटा शत्रु मात्र निम्त्याए जस्तो पनि भएछ है तपाईँलाई।
हजुर, मलाई अहिले त्यही निम्ति मैले आफूले दुःख गरेर आफूले खाइ नखाई भन्दा पनि जापानमा मैले दिनको एउटा पाउरोटी खान्थेँ। मलाई त्यहीँ काममा मिल्थ्यो, एउटा काम गरिसकेपछि।
दर्शकवृन्द, तपाईँहरूलाई उहाँमाथि जस्तो खालको वज्रपात परेको थियो त्यो कुरा चाहिँ तपाईँहरू समक्ष, तपाईँ हामी समक्ष चाहिँ सेयर गर्नुभएको छ। उहाँलाई पनि न्याय दिलाउनको लागि तपाईँहरूको साथ सपोर्टहरू चाहिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी सबैजना मिलेर चाहिँ उहाँलाई जस्तो खालको आज वज्रपात परेको छ त्यो वज्रपातबाट चाहिँ मुक्त गराउनुपर्छ र उहाँलाई आज जस्तो खालको अन्यायमा हुनुहुन्छ पूजाजी, उहाँलाई चाहिँ हामीले न्याय दिलाउनुपर्छ। तपाईँहरूले चाहिँ यो हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर चाहिँ उहाँको श्रीमान समक्ष पनि पुर्याइदिनु होला, उहाँको ससुरा बुवा समक्ष पनि पुर्याइदिनु होला। किनभने एउटा सानो बालकको नानी चाहिँ एकदमै बिजोक अवस्थामा चाहिँ रहेको छ, उहाँको छोरी पनि होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम साथ सपोर्टको जरुरत हुन्छ। अन्त्यमा तपाईँले भन्नुपर्ने केही कुराहरू छ?
अन्त्यमा मैले मेरो श्रीमानलाई नै अलिकति भन्छु, तपाईँ सधैँभरि बहिनी बाउ आमाको कुरा नसुन्नुहोस्। यो सानो छोरी छ, यसको भविष्य सोच्नुहोस्। सबैजना मान्छेहरू आफ्नो श्रीमान श्रीमतीहरू कति राम्रो मिलेर कति राम्रो गरेर बस्नुभएको छ। तपाईँले गर्दाखेरि आज तपाईँले अलिकति नसोच्दा, मलाई अलिकति सास नदिँदा, अलिकति हात नदिँदाखेरि आज यस्तो हाम्रो घटना आइपर्यो। मलाई मिडियामा गई यसो गरी उसो गरी नभन्नुहोस्। मैले बाध्यता, मैले पटक पटक मलाई एउटा कोठा दिनुहोस्, म छुट्टै बस्छु, म बेग्लै गरी खान्छु भन्दा तपाईँले नदिएको कारण अनि तपाईँका बाबुआमाले मलाई पटक पटक राँडी अलच्छिनी यो मान्छे किन्नु, यो के अरे संसार किन्छे भनेर मलाई जुन मैले खानासम्म खाँदा पनि मलाई मेरो लोग्नेले कमाइ गरेको खान्छे। अनि यो राजदरबारमा यो कहाँबाट आयो खातेकी छोरी खातेनी, यो हाम्रो राजदरबार। यदि त्यस्तो राजदरबार हुन्थ्यो भने आज मेरो सबै त्यो सबै कुराहरू किन चलाउनु पर्थ्यो? त्यो राजदरबार राज खानदानका मान्छेले त यस्तो छोरी बिजोक हुँदा नातिनी बिजोक भएको छ नि जसरी, त्यो राज खानदानको मान्छेले मेरो थपक्क नै मेरो सामानहरू मेरो पैसा तुरुन्तको तुरुन्त यो भिडियो सुन्ने बित्तिकै तेरो सामानहरू ल है हामीले फिर्ता गऱ्यौँ भन्नु परोस्। त्यस्ता राज खानदानका मान्छेले मेरो केही पनि चलाउनु पर्दैन। जबकि राज खानदान कसरी भने मैले नै लगेको थालमा भात खाइराखेको छ, मैले नै किनेको टिभी हेरिरहेछ, मैले नै लगेको फ्रिज चलाए हरेक कुरा चलाइरहेछ। त्यो मान्छे कसरी राज खानदान? हिजो एउटा कोठामा बसेर जीवन बिताएको, आज मेरो श्रीमानले दुःख गरेर रात दिन जापानमा खाइ नखाइ दुःख गरेर, यानि कि मेरो नन्दको बेको पैसासम्म, बे गरेको पैसासम्म मेरो श्रीमानले दुःख गरेर तिर्नु भएको छ। मेरो श्रीमानले पनि दुःख नगरेको त होइन नि, तर हामीलाई रात दिन टर्चर दिएर बुहारी नै यसरी घरबाट तिजको दिन यसरी तपाईँहरूले निकालेको होइन भन्नुहुन्छ भने म 2 दिन अगाडि माइत आएकी मान्छे, म राति आउनुको कारण के थियो? मलाई थोत्रा लुगा झत्ता लाएर बाहिर निक्लिनु कारण के थियो? तपाईँहरूले मार्छौँ, सधैँभरि काट्छौँ, कुट्न आउँदाखेरि कोही कसैको ससुराले बुहारीलाई कुट्न जान्छ? बुहारीलाई राँडी भन्छ, बुहारीलाई अलक्षिणी भन्छ, एउटा पेटमा बोकेको नानी पेटमा बोकेकोलाई अलक्षिणी यो लाज शरम भयो कि भन्छ। यी कुराहरू जुन जुन याद कुराहरू गर्नुभएको छ, यसको लागि चाहिँ म एकदमै होइन न्याय मलाई चाहिन्छ। तपाईँहरूले मलाई सम्पूर्ण यो भिडियो हेर्ने नेपाली दाजुभाइ दिदीबहिनी अनि विदेशमा रहनुभएका सम्पूर्णले मलाई साथ दिनुहोस्। म एकदमै दुखी, तपाईँहरूले जति हेरेर जुन तपाईँहरू
जुन पीडाहरू परेको छैन नि जो जो मान्छेलाई, त्यो जब मान्छेलाई पीडा पर्छ नि अनि मात्र त्यो मान्छेलाई थाहा हुन्छ। मलाई हेल्प गर्नुहोस् प्लिज, मलाई यही बेला हो, मेरो सानो छोरी छ कि उसले घिउ खान्छु मामु घिउ खान्छु भन्दाखेरि मैले घिउ किनेर दिन नसकेर पड्याङ्की पड्याङ दिएर सुताएको, रातभरि नानी रुएर सुत्यो। त्यतिखेर मलाई धेरै पीडा भयो। मेरो त्यस्तो अवस्था छ, तपाईँहरूले मलाई सहयोग गर्नु। अनि मेरो श्रीमानलाई त्यही भन्छु, तपाईँहरू राज खानदानको मान्छे, म खातेकी छोरी, गरिबकी छोरी। हिजो जापानमा बस्दाखेरि म खातेकी छोरी भइनँ, गरिबकी छोरी भइनँ। मैले तपाईँको लागि कति आफ्नो मुटु तपाईँको पैतालामा राखेर हेल्प गरेँ, सहयोग गरेँ। आज म तपाईँको लागि फरक पराई भएँ, ठिकै छ। अनि तपाईँले जे जस्तो गर्नुहोस्, जुन कदम चाल्नुहोस्, म केही कदम चाल्दिनँ। मैले यो कदम चालेको मेरो सम्पत्ति फिर्ता होस् अनि मेरो सामानहरू, मेरो नानी नाङ्गै भएको कारणले चाहिँ मैले यो कदम चालेको हो। अरू मैले केही तपाईँलाई केही गर्ने, तपाईँलाई कुट्ने, यता त्यता गर्ने, मेरो दाजुहरूले त्यस्तो गर्न खोज्नु भयो भने नि म त्यो तपाईँलाई म छुन पनि दिँदिनँ त्यसमा चाहिँ होइन। ढुक्क भएर बस्नुहोस्। मलाई यति नै हो, मेरो सामानहरू फर्काइदिनुहोस्, मेरो छोरीलाई म राम्रोसँग ढुक्कले राख्न पाऊँ, तपाईँले पनि छोरीलाई राम्रो गरेकी रहेछ भन्न पाइयोस्। मै मेरो छोरीलाई मै स्याहार गर्छु। तपाईँलाई इच्छा छ भने तपाईँबाट सहयोग गर्नुहोस् छोरीलाई, मेरी पनि छोरी हो भनेर। छैन भने मलाई मेरो दिनुहोस्, म मेरी छोरी हेरेर बस्छु। मैले अर्कोसँग जाने, यता जाने, अर्कोसँग लाग्ने यो सोच्नुहुन्छ भने तपाईँको मन पापी छ। म त कहिले यो जुनी होइन सात जुनीसम्म पनि म त्यो गर्न सक्दिनँ। जुन अहिले देख्नु भएको छ बाहिर दुनियाँका बुढीहरू अरूसँग लागेर, मैले त्यो सोचेको छुइनँ। म सिर्फ मेरी छोरीलाई कसरी सेफ राख्ने, कसरी चाहिँ उसको भविष्य देखाउने, मैले त्यही सोचेको छु। म अनि मेरो नन्दलाई पनि अलिकति के भन्न चाहन्छु भने, तपाईँ अहिले जसरी अरूको कमाइमा रमझम गरेर मोज मस्ती गरेर मलाई जुन जुन शब्दहरू गर्नुभएको छ नि, प्लिज आइन्दा यस्ता शब्द मेरो घरमा आएर गर्नु भने राम्रो हुने छैन। तपाईँले मलाई जस्ता जस्ता शब्दहरू प्रयोग गर्नुभएको थियो, मैले भिडियो राखेको थिएँ, बाइचान्स म त्यो मोबाइलमा हेर्छु, मोबाइलमा रहेछ भने त्यो भिडियो पनि म सार्वजनिक गर्न चाहन्छु, गर्दैछु। मलाई जसरी तपाईँलाई मैले तपाईँलाई कहिले नराम्रो शब्द गरेको थिइनँ, नानी भनेर बोलाउँथेँ, राम्रोसँग बोलाउँथेँ, मैले तपाईँलाई कहिले पनि नराम्रो गरेको थिइनँ, एकदम मेरो बहिनी हो भनेर राम्रो गर्थेँ। तर तपाईँले मलाई 2 महिनाको सुत्केरीमाथि जब आइलाग्नुभयो त्यहाँदेखि मैले तपाईँलाई ए यो मान्छे यस्तो रहेछ भनेर चिनिसकेको छु। त्यही हो, त्यही भन्न चाहन्छु।
तपाईँले पनि तपाईँको पीडाहरू चाहिँ दर्शकहरू समक्ष चाहिँ राख्ने मौका पनि दिनुभयो र हामीलाई पनि सेयर गर्ने र हामीलाई पनि बुझ्ने मौका दिनुभयो। त्यसको लागि पनि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी तपाईँलाई सकेसम्मको हामी हाम्रो तर्फबाट पनि तपाईँलाई सहयोग गर्नेछौँ, हामी पनि हेल्प गर्नेछौँ होइन। तपाईँको जति पनि अहिले तपाईँ एकदम नराम्रो अवस्थामा हुनुहुन्छ होइन, यसमा चाहिँ के गर्नुपर्छ, हामी हाम्रो तर्फबाट चाहिँ हुने सम्पूर्ण सहयोगहरू पनि हामी तपाईँलाई गर्नेछौँ पनि भन्न चाहन्छु है। फेरि पनि हामी पछिल्लो एपिसोडमा फेरि पनि हामी भेट्नेछौँ है त।
हुन्छ, नमस्कार।